ओके साथीहरू, आजको बसाइमा म तपाईहरुलाई अमेरिकाको डिभी कसरी भर्ने त्यसको बारेमा सिकाउँदैछु। त्यसको लागि चाहिँ तपाई जानुपर्ने हुन्छ तपाईको मोबाइलको गुगल क्रोममा। त्यसपछि टाइप गर्नुहोस् डिभी, डिभी टाइप गर्नुहोस्। त्यसपछि या त डिभी मात्रै टाइप गरेर इन्टर गर्नुभयो भने तपाई सर्च इन्जिनमा सबैभन्दा पहिला देख्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी, त्यसमा क्लिक गर्नुहोस्। तपाईले देख्नुभयो dvlottery.state.gov, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यस्तो टाइपको पेज देख्नुहुन्छ, युएस डिपार्टमेन्ट अफ स्टेट लेखेको electronic diversity visa lottery welcome भनेर। त्यसपछि तपाईले यहाँ इन्स्ट्रक्सनहरू पढ्न सक्नुहुन्छ, DV lottery 2021 instructions, photo इक्जाम्पलहरू छ। अनि त्यसपछि बिगिन इन्ट्रीमा क्लिक गर्नुहोस्। अब तपाई बिगिन गर्दै हुनुहुन्छ फर्म फिलअप गर्नको लागि बिगिन इन्ट्रीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर एउटा अथेन्टिकेसन कोड क्यारेक्टर देख्नुभयो। यदि तपाईले त्यसलाई बुझ्नु भएन भने तपाई यहाँ रिफ्रेस पनि गर्न सक्नुहुन्छ। मैले बुझ्दैछु, मेरो 5 सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। अब आयो तपाईको entrant information, electronic diversity visa entry फर्मको पार्ट 1 मा हुनुहुन्छ तपाई। अब यहाँनिर तपाईको नामहरू डिटेल्सहरू भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईको last family name, first name भर्नुहोस्, देख्नुभयो। त्यसपछि मिडल नेम मेरो छैन, मिडल नेम छैन भने तपाई नो मिडल नेममा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि जेन्डर 2 नम्बरमा देख्नुभयो, जेन्डर मेल फिमेल सेलेक्ट गर्नुहोस्। त्यसपछि म मेल सेलेक्ट गर्दैछु। डेट अफ बर्थ लेख्नुहोस्, इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ, कन्भर्ट गरेर तपाई आफ्नो डेट अफ बर्थ लेख्न सक्नुहुन्छ। अब फोर्थ नम्बरमा रहेको छ city where you were born, कहाँ जन्मिनुभयो त? यदि थाहा छैन भने यहाँ बर्थ सिटी अननोनमा पनि तपाई क्लिक गर्न सक्नुहुन्छ। Country where you were born, obviously Nepal. त्यसपछि 6 नम्बरमा छ country of eligibility for the DV program, yes नै बाई डिफल्ट यस नै रहन दिनुहोस्। त्यसपछि 7 नम्बरमा चाहिँ तपाईले पासपोर्ट डिटेल्स भर्नुपर्ने हुन्छ। यदि पासपोर्ट छ भने ए, छैन भने तपाईले अप्सन बी सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर मसँग पासपोर्ट इन्फर्मेसन छ, त्यसैले म ए सेलेक्ट गर्छु। पासपोर्टमा भएको तपाईको डिटेल्सहरू भर्नुहोस्, पर्सनल डिटेल्सहरू। त्यसपछि मिडल नेम छैन भने चाहिँ टिक लाउनु पर्ने हुन्छ। त्यसपछि तपाईको पासपोर्ट नम्बर हाल्नुहोस् यहाँनिर। त्यसपछि पासपोर्ट एक्सपायरी डेट पनि मागेको छ, तपाई यहाँ देख्नुहुन्छ मन्थ। अब कन्ट्री अथोरिटी अफ इन्सुरेन्स, पक्कै पनि नेपाल सेलेक्ट गर्नुहोस्, नेपाल। ओके, यो सेक्सन पनि कम्प्लिट भएको छ। 8 नम्बरमा रहेको छ इन्ट्रान्ट फोटोग्राफ। एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ फोटोग्राफको रहेको छ। तपाई यसको आफ्नै एप्लिकेसनहरू पनि युज गर्न सक्नुहुन्छ फोटोको लागि, या त फोटोसपबाट पनि तपाई डिजाइन गर्न सक्नुहुन्छ।
फोटोको लागि चाहिँ सबैभन्दा पहिला फाइलमा जानुस्, फोटोसप खोल्नुहोस्, फोटोसपको फाइलमा जानुस्, न्यूमा क्लिक गर्नुहोस्। त्यसपछि विथ 2 इन्च, हाइट पनि 2 इन्च दिनुहोस्, रेजोल्युसन 600 पिक्सेल पर इन्च सेलेक्ट गरेर ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले आफ्नो डिजिटल फोटो ओपन गर्न सक्नुहुन्छ, जस्तो मेरो यहाँ छ, ओपन गर्नुहोस्, ड्र्याग ड्रप गर्नुहोस्, व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ, 2 बाई 2 को साइजमा तपाईले देख्नुभयो। सेभ गर्दाखेरि तपाईले 240 केबी चाहिँ तपाईले जेपेगमा फाइल सेभ गर्नुपर्ने हुन्छ। फाइल चाहिँ तपाईको नाम दिनुहोस्, एउटा डिबी नै दिउँ, डिबी लटरी नै दिउँ, लट दिउँ। जेपेगमा सेभ गर्नुपर्छ, सेभ एज गर्नुहोस्। त्यसपछि तपाईले 240 के भन्दा कम हुनुपर्छ, यहाँ मेरो ठिकै छ, 189 के भएको छ। जस्तो 11 गरेर हेरौँ कति हुन्छ, 230 के हुँदो रहेछ। ओके, सेभ गरौँ। त्यसपछि तपाईले डिटेल, फोटोको डिटेल चाहिँ म यहाँ देखाउँदैछु तपाईलाई। डाइमेन्सन चाहिँ 2 बाई 2 इन्च हुनुपर्छ रेजोल्युसन तपाईको 600 बाई 600 पिक्सेल हुनुपर्छ। फोटोको साइजको कुरा गर्नुहुन्छ भने चाहिँ अघि नै भनिहालेँ, लेस देन 240 KB हुनुपर्छ। फोटोको फर्म्याट जेपेग फर्म्याटमा चाहिँ हुनुपर्छ। अघि नै भनिहालेँ, यता पनि 2 इन्च हुनु पर्यो, यता पनि 2 इन्च हुनु पर्यो।
यहाँ फोटोको एक्जाम्पलहरू दिएको छ, कस्तो टाइपको हुनुपर्छ भनेर तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो व्हाइट ब्याकग्राउन्ड हुनुपर्छ, एकदम क्लियर हुनुपर्छ, क्यामेरामा फेस फोकस गरेको हुनुपर्छ, आँखाहरू पोजिसन कस्तो हुनुपर्छ, के कस्तो हुनुपर्छ, रिजोल्युसन कति हुनुपर्छ, के हुनुपर्छ भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि अब चुज न्यू फोटोमा क्लिक गर्नुहोस्। यहाँनिर चुज न्यू फोटोमा अलो गर्नुहोस्। 9 नम्बरमा रहेको छ मेलिङ एड्रेस। मेलिङ एड्रेस त्यसलाई अप्सनललाई चाहिँ नभर्दा पनि हुन्छ। अब एड्रेस लेख्नुहोस् आफ्नो। एड्रेस 1 भनेको तपाईँको सिटी या टाउन लेख्नुहोस्। त्यसपछि डिस्ट्रिक्ट, कन्ट्री देख्नुहुन्छ, यहाँनिर डिस्ट्रिक्ट लेख्छु म दोलखा। त्यसपछि पोस्टल कोड या त जिप एड्रेस। पोस्टल कोड चाहिँ तपाईँले आफ्नो जिल्लाको थाहा छैन भने गुगलमा गएर पोस्टल कोड अफ भनेर आफ्नो जिल्लाको नाम दिनुभयो भने गुगलमा पाउन सक्नुहुन्छ। जस्तो मेरो 45500 रहेको छ। त्यसपछि no postal code, zip code लेख्नु टिक लाउनु भएन हुन्छ, तर बेटर चाहिँ गुगलमा गएर सर्च गरेर आफ्नो जिल्लाको राख्नु भयो बेटर हुन्छ। अब कन्ट्री अभियसली नेपाल भइ नै हाल्यो। त्यसपछि country where you live today, यो चाहिँ तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको भर्न सक्नुहुन्छ। म चाहिँ अहिले नेपालमै छु, त्यसैले नेपाल नै सेलेक्ट गर्छु। फोन नम्बर अप्सनल छ, नलेख्नु भए पनि हुन्छ। 11 नम्बरमा फोन नम्बर रहेको छ, फोन नम्बर अप्सनल भएकोले नभर्दा पनि हुन्छ। 12 नम्बरमा चाहिँ इमेल एड्रेस, तपाईँको आफ्नो इमेल एड्रेस यहाँनिर लेख्न सक्नुहुन्छ। कन्फर्म गर्नुहोस् इमेल एड्रेसलाई। ओके, त्यसपछि 13 नम्बरमा छ what is the highest level of education you have achieved as of today. University degree लगाउन तपाईँ सेलेक्ट गर्न सक्नुहुन्छ। बेटर चाहिँ हाई स्कुल डिग्रीबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि 14मा what is your current marital status. Unmarried select गर्नुभयो भने चाहिँ तपाईँले केही पनि त्यस्तो खासै गर्नु पर्दैन। म्यारिड सेलेक्ट गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो फ्यामिलीको डिटेल्सहरू, पर्सनल डिटेल्स, फोटोहरू अनि बालबच्चा छ भने बालबच्चाको पनि फोटोहरू भर्नुपर्ने हुन्छ। अहिलेलाई म यहाँ अनम्यारिड सेलेक्ट गर्दैछु। अब त्यसपछि तपाईँले यो 15 नम्बर अफ चिल्ड्रेन भर्नु परेन। यदि म्यारिड भएको भए चाहिँ यहाँ गर्न पर्छ। कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईँको पार्ट 1 चाहिँ कम्प्लिट भयो। अब यदि तपाईँ म्यारिड हुनुहुन्थ्यो भने पार्ट 2 अनि पार्ट 3 पनि जान सक्थ्यो। अब देख्नुभयो पार्ट 1मा इन्टर एन्ड इन्फर्मेसन यहाँनिर तपाईँले भरेकोहरू देख्न सक्नुहुन्छ। यदि मिलेको छैन भने तपाईँ फेरि ब्याक गरेर सच्याउन पनि सक्नुहुन्छ। ओके, त्यसपछि तपाईँ ठिक छ भने सबमिट गर्नुहोस्, नत्र भने go back to part 1 गरेर फेरि पनि एडिट गर्न सक्नुहुन्छ। म सबमिटमा क्लिक गर्छु। ओके, तपाईँको DV 2021 submission confirmation entry received भनेर तपाईँले यहाँनिर पाउनुभयो। यसलाई प्रिन्ट गर्न पनि सक्नुहुन्छ या त स्क्रिनसट लिएर पनि तपाईँ यसलाई राख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँको भिजा डिभी पर्यो भने तपाईँले यो कन्फर्मेसन नम्बर, डिजिटल सिग्नेचर चाहिँ तपाईँले त्यहाँ भेरिफाई गरेर आफ्नो बनाउनु पर्ने हुन्छ। त्यसैले यसलाई चाहिँ स्क्रिनसट लिएर राख्नुपर्ने हुन्छ। ओके साथीहरू, यदि कुनै कन्फ्युजन भयो भने कमेन्ट गर्नुहोला, यदि मन पर्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।